नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँझैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, बोट बिरुवाका कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरूलाई थाहा छ बिरुवाको खाद्य तत्त्वको बारेमा केही कुराहरू लिएर आएको छु। यहाँहरूलाई थाहा छ बिरुवाले के खान्छ। हामीले कहिले पनि यो कुराहरू सोचेको छैनौँ। किन त भन्दाखेरि हामी कहाँ कृषि गर्ने, हामी कहाँ कृषि गर्ने भन्ने बित्तिकै निर्धनले कृषि गर्ने, अनपढले कृषि गर्ने, यो गलत सोचाइले गर्दाखेरि हामीहरूलाई यो ज्ञानको अभावै छ। किन त भन्दाखेरि कृषि भनेको विज्ञान हो। कृषिमा पढे लेखेकै मान्छेहरू लाग्नुपर्छ आत्मनिर्भर हुनको लागि। नपढेको मान्छेले विज्ञान गर्न सक्दैन। त्यसकारणले हाम्रा खेतीहरू सबै निर्वाहमुखी खेती मात्रै हुन गए। अब के खान्छन् त बिरुवाले? बिरुवाको खाद्यसम्म खानेकुराहरू भनेको के हो र के के खानेकुराहरू खाँदा रहेछन्, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने रहेछ? फलफुलका बोटहरूमा, तरकारीका बोटहरूमा, अन्नबालीका बोटहरूमा यो सबै यी खानेकुराहरू नै आवश्यकता पर्छ। यो खानेकुराको बारेमा यहाँहरूलाई म सामान्य जानकारी गराउँछु। बिरुवालाई हुर्कन, बढ्न र फल उत्पादन दिन र स्वस्थ रहनको लागि चाहिँ 16वटा खाद्य तत्त्वहरूको आवश्यकता पर्छ। त्यो 16वटा खाद्य तत्त्वमध्ये 3वटा खाद्य तत्त्व प्रकृतिले नै दिन्छ, जस्तै अक्सिजन, हाइड्रोजन अनि कार्बन। यो तीन चिज चाहिँ प्रकृतिले नै बिरुवालाई उपलब्ध गराइदिन्छ। अनि त्यसै गरी मुख्य खाद्य तत्त्व, मुख्य खाद्य तत्त्व भनेको नाइट्रोजन, फस्फोरस, पोटास भनेको चाहिँ यो युरिया मलमा, अनि त्यसै गरी डिएपी मलमा, अनि त्यसै गरी पोटास मलमा पाइन्छ। यो चाहिँ बिरुवाको मुख्य खाद्य तत्त्व भयो। अनि त्यसै गरी सहायक खाद्य तत्त्व, सहायक खाद्य तत्त्व भनेको क्याल्सियम, म्याग्नेसियम र सल्फर चाहिँ सहायक खाद्य तत्त्वमा पर्छ। अघि मैले बिरुवालाई चाहिँ बिरुवाको 16वटा खाद्य तत्त्वको कुरा गरेको थिएँ। बिरुवालाई हुर्कन, बढ्न 16वटा खाद्य तत्त्वहरूको आवश्यकता पर्दो रहेछ। त्यो 16वटा खाद्य तत्त्वमध्ये 3वटा प्रकृतिले उत्पादन चाहिँ नै उपलब्ध गराइदिने रहेछ। अनि बाँकी चाहिँ 13वटा खाद्य तत्त्वहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराइदिनु पर्नेछ। बिरुवालाई 13वटा खाद्य तत्त्वहरूको आवश्यकता परिरहेछ। हामीले अहिलेसम्म यी कुराहरूको बारेमा कृषि पढेका अनि त्यसै गरी विज्ञान पढेकाहरू बाहेक अरूले अहिलेसम्म यसको सोच गरेको छैन। अब मैले अघि मुख्य खाद्य तत्त्वको कुराहरू गरेँ। अब त्यस्तै गरी सहायक खाद्य तत्त्वको पनि मैले कुरा गरेँ। क्याल्सियम, म्याग्नेसियम र सल्फर सहायक खाद्य तत्त्व। अनि त्यसै गरी सूक्ष्म खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्व भनेको चाहिँ न्यून थोरै चाहिने तर नभई नहुने। उदाहरणको लागि सूक्ष्म खाद्य तत्त्व म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु। त्यो उदाहरण भनेको के हो त भन्दाखेरि आइरन। आइरन भन्ने खाद्य तत्त्वहरू हाम्रो शरीरको लागि पनि अति आवश्यक छ। आइरन त खाद्य तत्त्वको अभावमा जस्तो पहिला पहिला गर्भवती महिलाहरू अनि त्यसै गरी बच्चा पाइसकेका बुढा पाका महिलाहरू पनि माटो खानुहुन्थ्यो। यहाँहरूलाई कतिको याद छ? माटो किन खानुहुन्थ्यो त भन्दाखेरि चाहिँ माटोमा आइरन छ। अनि जब शरीरमा आइरनको कमी भयो माटो बास्ना आउने, माटो खाउँ खाउँ लाग्ने, अनि त्यस कारणले चाहिँ पकापक चाहिँ माटो लुकेर माटो खाने, अगेनाको माटो खाने, खटपलको माटो खाने, अनि यसरी माटो खानुहुन्थ्यो। अब अहिले चाहिँ जो गर्भवती अवस्था हुने बित्तिकै डाक्टर चेकअपमा गइन्छ, डाक्टरले आइरन चक्की दिन्छ। अहिले माटो खाने मान्छे पाइँदैन। किन त भन्दाखेरि चाहिँ यो विज्ञानको कारणले हो। आइरन चक्की खाने बित्तिकै शरीरमा आइरनको मात्राको पूर्ति भयो अनि माटो खाउँ खाउँ नलाग्ने भयो। यो सूक्ष्म खाद्य तत्त्व पनि त्यही हो। अब सूक्ष्म खाद्य तत्त्वकै कुरा गर्दाखेरि मान्छेको शरीरको लागि आयोडिन बाँचन्जेलको लागि एक चिया चम्चा भए पुग्छ। प्रतिदिन एउटा सियोको टुप्पा जति आवश्यकता पर्छ। त्यसको अभावमा हाम्रा पश्चिमका केही जिल्लाहरूमा पहिला पहिला आयोडिनको कमीले गाँड आउँथ्यो मान्छेहरूमा। त्यस्तै गरी मान्छेहरूमा मात्रै गाँड नआइकन घरमा पालेको पशुहरूमा पनि गाँड आउँथ्यो। भनेको मतलब बाख्राहरूमा, गाई भैँसीहरूमा पनि गाँड आउँथ्यो। र अब अहिले नुनमा आयोडिन मिसाए पश्चात अब त्यो गाँडाको अपरेसन गरेर फालेको होइन, खाद्य तत्त्वको अभावको पूर्ति भयो, अब गाँडहरू आएको पाइँदैन। यो सूक्ष्म खाद्य तत्त्वको मैले यहाँहरूलाई मान्छेलाई चाहिने सूक्ष्म खाद्य तत्त्वको उदाहरण मात्र मैले दिएको हुँ। अब त्यसै गरी बिरुवाका सूक्ष्म खाद्य तत्त्वहरू के के रहेछन् त? आइरन, अनि त्यसै गरी कपर। आइरन भनेको फलाम हो, कपर तामा, अनि त्यसै गरी बोरन, बोरन भनेको नेपालीमा यसलाई सुहाग भनिन्छ, क्लोरिन अनि मोलिब्डेनम, जिङ्क, यी चाहिँ बिरुवाको सूक्ष्म खाद्य तत्त्वहरू हुन्। यो अभावमा पनि बिरुवाहरूलाई हुर्कन बढ्नमा असर गर्छ। अब मलाई यी खाद्य तत्त्वहरूको अभावमा के के असरहरू देखिन्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। यहाँहरूलाई थाहा छ, बिरुवाहरूले चाहिँ अघि मैले भनिसकेँ, बिरुवाहरूलाई 16वटा खाद्य तत्त्वको आवश्यकता पर्ने रहेछन्। ती 16वटा खाद्य तत्त्वमध्ये 3वटा प्रकृतिले दिने रहेछ, 13वटा खाद्य तत्त्वहरू हामीले पूर्ति गर्न पर्ने रहेछ। त्यो 13वटा खाद्य तत्त्वलाई पूर्ति गरिदियौँ भने मात्रै सही उत्पादन, राम्रो उत्पादन, धेरै उत्पादन र लिन सकिने रहेछ भन्ने कुराहरू यहाँ समक्ष राखेँ। यो तरकारीको लागि मात्रै होइन, फुलको लागि, फुलका गमलाहरूको लागि, कौसीको लागि, करेसाबारीको लागि, व्यावसायिक तरकारी खेतीको लागि, सबैको लागि यो अति आवश्यक कुराहरू हो। अन्नबालीको लागि पनि यो त्यति नै आवश्यक छ। अब म यहाँहरूलाई ती खाद्य तत्त्वको अभावको बारेमा सामान्य जानकारी गराउँछु। जस्तो नाइट्रोजन, नाइट्रोजनको कमी भयो भने बोट बिरुवाहरूमा पहेँलोपनाहरू बढी बन्छ, पातहरू पहेँलाहरू देखिन्छन्, बिरुवाहरूको पातहरूको कलरहरू चेन्ज हुन्छ। जब बिरुवाको पातहरू पहेँला भए हामीले त्यसमा नाइट्रोजन भनेको चाहिँ युरिया मलमा पाइन्छ, नाइट्रोजन मानव पिसाबमा पाइन्छ, नाइट्रोजन पशुको गौतहरूमा पाइन्छ। अनि त्यो नाइट्रोजनलाई हामीले फेरि बिरुवालाई दिएपछि केही दिनपछि फेरि बिरुवाहरू हरियो हुन्छ। अब मैले नाइट्रोजनको कुराहरू गरेँ। बिरुवालाई चाहिने 16वटा खाद्य तत्त्वमध्ये 3वटा प्रकृतिले दिने भयो, अनि त्यो 13वटा खाद्य तत्त्वमध्ये एक तत्त्वको मात्रै कमी भए पनि बिरुवाले माग्छ, बिरुवा बोल्छ, तर बिरुवाले आवाज निकालेर बोल्ने होइन। बिरुवाको पातको कलरहरू चेन्ज हुन्छ। त्यो पातको कलरहरू चेन्ज भएको आधारमा चाहिँ हामीले बिरुवाको खाद्य तत्त्व दिन सक्यौँ भने अनि सही उत्पादन लिन सक्छौँ, अनि सही किसान बन्छौँ। र हामीले यदि त्यो बिरुवाको खाद्य तत्त्वहरूलाई ख्याल गरेनौँ भने रोग हो कि भन्यो, रोगको औषधि छर्यो, अनि त्यसपछि होइन किरा हो कि भन्यो, अनि यत्तिकै किसानहरू अन्यलमा परेको देखिन्छ। बिरुवाले चाहिँ खानेकुराहरू मागिराखेको हुन्छ, हामीले चाहिँ रोगको उपचार गरेर राखेको हुन्छौँ, खर्च बढ्छ, उत्पादन घट्छ अनि नाफा हुन सक्दैन। अब के त भने हाम्रा जग्गाहरू खण्डीकरण भएका छन्, ससाना टुक्राहरू छन्, थोरै जग्गाबाट हामीले धेरै उत्पादनहरू लिनुपर्ने अवस्था छ अनि मेसिन औजारहरूको प्रयोग हामी कहाँमा छैन। सम्पूर्ण हातहरूबाट, श्रमहरूबाट नै हामीले खेतीपातीहरू सञ्चालन गर्नुपर्ने छ। तरकारी खेती होस्, अनि त्यसै गरी अन्नबालीका खेतीहरू होस्, फलफुल बगैँचाहरू होस्, यी गर्दाखेरि हाम्रो उत्पादन लागतहरू महँगो छन्। उत्पादन लागतहरू महँगो छन् अनि उत्पादनहरू घटेपछि झन् उत्पादन लागतहरू महँगो हुने भयो। यो उत्पादन लागतहरू घट्न नदिनको लागि बिरुवालाई आवश्यक पर्ने 13वटा खाद्य तत्त्वहरू पूर्ति गरिदिनु अत्यावश्यक छ। यति मात्रै पनि हामीले गर्न सक्यौँ भने उत्पादन हामीले झन्डै अहिले हाल भइराखेको उत्पादनमा हामीले 75% जति उत्पादनहरू वृद्धि गर्न सक्छौँ। किन त भन्दाखेरि हामीले गोबर मलको भरमा मात्रै खेती गरेका छौँ। कतिपय ठाउँमा रासायनिक मलको प्रयोगमा युरिया मल बाहेक अरू मललाई प्रयोग गर्ने चलनै छैन। हाम्रा घरमा रोपेका फलफुलका बोटहरूले आजसम्म मलखादहरू पाएकै छैनन् कतिपय ठाउँमा। त्यसै गरी हाम्रा घर कौसीमा रोपेका, गमलामा रोपेका बोट बिरुवाहरूले पनि गोडमेल र मलखादहरू हामीले त्यति मतलब राखेकै हुँदैन। र यी सबै खाद्य तत्त्वहरू पुर्याएर यो खाद्य तत्त्वहरू बिरुवाले मागेको समयमा उपलब्ध गराइदिन सक्यौँ भने हाम्रो उत्पादनको वृद्धि हामीले त्यसै गर्न सक्छौँ। र यो फेरि यति बिरुवालाई 13-13वटा खाद्य तत्त्वहरू लाग्ने रहेछ, खर्चिलो होला, धेरै पैसाहरू खर्च हुन्छ जस्तो हामीलाई लाग्न सक्छ, तर होइन, यी खाद्य तत्त्वहरू महँगा छैनन्। हामीले गरिराखेको परम्परागत खेतीमा प्रति रोपनी 800 रुपियाँ जति मात्रै फरक पर्न आउँछ, 500 देखि 800 रुपियाँ मात्रै फरक पर्न आउँछ। तरकारी बालीमा, अन्न बालीमा 300 रुपियाँ जति मात्रै फरक पर्न आउँछ र त्यसै गरी फलफुल बगैँचामा 500 रुपियाँ जतिको फरक पर्न आउँछ। अब मैले यो बिरुवाको खाद्य तत्त्वको बारेमा यहाँहरूलाई मुख्य खाद्य तत्त्व र को बारेमा बताउँदै थिएँ, कमीको बारेमा। अब त्यसै गरी फस्फोरसको कमी भयो भने के हुन्छ त? फस्फोरस केमा पाइन्छ र फस्फोरसको कमी भयो भने के हुन्छ? फस्फोरसको कमी भयो भने बोट बिरुवाको पातहरू बैजनी कलरको हुन्छ, भान्टा कलरको देखिन्छ। त्यो भान्टा कलरको गुबोको पातहरू बैजनी कलरको देखियो भने यसलाई फस्फोरसको कमी भएछ भन्ने कुराहरू हामीले बुझ्छौँ। त्यो फस्फोरस केमा पाइन्छ त? अब हाडको धुलोमा फस्फोरस पाइन्छ। अनि त्यसै गरी हामीले फस्फोरस हामीले अर्को चाहिँ डिएपी मलमा फस्फोरस पाइन्छ। यी सबै भनौँ न 13वटा खाद्य तत्त्वहरू कम्पोस्ट मल, गोठे मल, प्राङ्गारिक मल, गोबर मल यिनीहरूमा पाइन्छ। तर यो ठुलो चाहिँ भोलुममा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो सबै खाद्य तत्त्वहरू यो हामीले बिस्तारै हाम्रा खेतीपातीमा प्राङ्गारिक पदार्थहरू कमी हुँदै गएका छन्। हामीले किन त भन्दाखेरि सहर बजारको नजिक बिस्तारै पशुपालन व्यवसायहरू, हरेकको घरमा गाई हुन्थ्यो, हरेकको घरमा बाख्रा हुन्थ्यो, हरेकको घरमा गाई बाख्रा भैँसी एउटा न एउटा जनावरहरू हुन्थ्यो। अहिले क्रमशः गाई बाख्रा भैँसीहरू पालेको छैन। अनि अर्को खाद्य तत्त्वको कमी फेरि केबाट भएको छ त भन्दाखेरि पहिला पहिला घरको छेउमा एउटा सानो रछान भन्ने हुन्थ्यो, जहाँ जुठा भाँडाहरू माझिन्थ्यो, खरानीले भाँडा माझिन्थ्यो। त्यो भाँडा माझेको पानीहरू जम्मा हुने अनि घरमा बढार कुढार गरेर निस्केका फोहोरहरू गल्न सक्ने जति फोहोरहरू लगेर त्यही खाल्डरमा हाल्ने चलन थियो। अनि हामीले खाएर बाँकी रहेका फोहोर खाद्य कुराहरू अनि त्यसै गरी सड्ने गल्ने चिजहरू त्यही रछानमा, अनि राति पिसाब फेरेर भाँडो थापेको हुन्थ्यो, ती भाँडोको पिसाबहरू पनि त्यही रछानमा फालिन्थ्यो र त्यसका वरिपरिहरू तरकारीहरू रोपिन्थ्यो, बिरुवालाई खाद्य तत्त्वहरू पूर्ति हुन्थ्यो। अब हरेकको घरहरूमा के छ त भन्दाखेरि आधुनिक तरिकाको टोयलेटहरू बनेको छ। दिसा पिसाबहरू पनि बाहिर, मलमूत्रहरू बाहिर निस्किँदैन। बिस्तारै माटोमा प्राङ्गारिक पदार्थको चाहिँ ह्रास हुँदै आएको छ। त्यस कारणले चाहिँ हामीले रासायनिक तरिकालाई पनि सन्तुलित तरिकाबाट चाहिँ बिरुवालाई दियौँ भने यो बिरुवाको विषादी होइन, यो बिरुवाको खाद्य तत्त्व नै हो। अब त्यस्तै पोटासले के काम गर्छ त? पोटासले दानाहरू चम्किलो बनाउने काम गर्छ, फलहरू आकर्षण गर्ने काम गर्छ, फल पुष्ट गराउने काम गर्छ, बिरुवालाई रोगसँग लड्न सक्ने क्षमताहरू बढाउँछ। पोटास मल कस्तो हुन्छ त? नुन खोर्सानी जस्तो हुन्छ। अनि त्यसै गरी फस्फोरस डिएपी मल, गेडा मल, यो चाहिँ केराउको गेडा जस्तो हुन्छ। युरिया मल सेतो चिनी जस्तो हुन्छ। यो मलको हामीले भनौँ न रङ्ग हेरेर पनि यसलाई हामीले नाइट्रोजन फस्फोरस भनेर छुट्याउन सक्छौँ। अब त्यसै गरी अब अघि मैले भने अब सहायक खाद्य तत्त्वको कुराहरू, सहायक खाद्य तत्त्वमा सल्फर मैले भनेको थिएँ, गन्धक, यसलाई नेपालीमा सल्फरको कमी भयो भने जस्तो बोट बिरुवाहरू पहेँलो जन्डिस भएको जस्तो देखिन्छ, पहेँला देखिन्छन् पातहरू, अनि त्यो पहेँलो चाहिँ सुनौला पहेँलो हुन्छ। बिरुवाको भुवा भुवा जस्तो चाहिँ जस्तो अहिले गोलभेडाको डाँठहरू हेरौँ भने पनि भुवा भुवा ती सबै सुनौला कलरको देखिन्छ। त्यो नाइट्रोजनमा पातहरू मात्रै पहेँलो हुने भयो, त्यसमा चाहिँ डाँठ चाहिँ त्यो को पहेँलो हुन्छ। सल्फर बिरुवाको खानेकुरा हो। त्यसलाई हामीले 1 लिटर पानीमा 2 ग्रामका दरले राख्यौँ र बिरुवालाई प्रयोग गऱ्यौँ भने त्यो बिरुवालाई फेरि हरियो बनाउन सक्छौँ। सल्फर पानीमा हाल्दाखेरि उम्लिन्छ, त्यस कारणले पानी तातो हुन्छ, त्यो पानी सेलाइसकेपछि मात्रै प्रयोग गर्नुपर्छ। क्याल्सियम तत्त्व, अब क्याल्सियमको कमी काउली बन्दाहरूको कोपी कुहिने अनि त्यसै गरी ढाँठेहरू कुहिने चाहिँ बढी देखिन्छ भने गोलभेडामा चाहिँ टुप्पोपट्टिको भाग चाहिँ बाटुलो भएर गोलो कालो भएर चाहिँ कुहिएर गएको हुन्छ, तर त्यो कुहिएको भाग चाहिँ सुक्खा हुन्छ। अन्त फल रातो भएर पाके पनि एक ठाउँमा कालो टुप्पो परेको हुन्छ। यो चाहिँ क्याल्सियमको कमीले हुने गर्छ। अनि त्यसै गरी क्याल्सियम म्याग्नेसियमले पनि यसै गरी बिरुवाको खानेकुराहरू बिरुवाले पातबाट माग्ने गर्छ। त्यस्तै बोरनको कमीमा विशेष गरी काउली बन्दा खेतीमा चाहिँ बोरन र मोलिब्डेनम अति आवश्यक पर्छ। बोरनको कमी भयो भने काउलीका डाँठहरू कुहिने, काउलीमा चराले हगेको जस्तो धागेहरू देखिने, पकाएर खाँदाखेरि कोर्याक कोर्याक गर्ने, बजारमा लग्यो काउली नबेच्ने अवस्थाहरू हुन्छ। बोरन प्रयोग गरेको सकेको काउलीहरू चाहिँ सेतो कोपी देखिने अनि कोपीहरू आकर्षण देखिने अनि बजारमा लाँदाखेरि सहजै बिक्री गर्न सकिने हुन्छ। यो बोरन भनेको पनि बिरुवाको एउटा खाद्य तत्त्व हो। यो मैले अहिले यहाँहरू समक्ष कुरा गरेका सबै बिरुवाको खाद्य तत्त्वहरू हुन्। बोरनलाई नेपालीमा सुहाग भनिन्छ।
जस्तै आइरनको कमीमा गोलभेडाको पातमा माटो दले जस्तोहरू देखिन्छ। यी बिरुवाको सूक्ष्म खाद्य तत्त्वको कुराहरू मैले यहाँहरू समक्ष गरिराखेको छु। त्यस्तै गरी काउली बन्दामा मोलिब्डेनमको कमी हुँदाखेरि काउली बन्दाका पातहरू मुलाका पात जस्तो मसिना पातहरू आउँछ, पातको चौडाइहरू हुँदैन। त्यस्तो अवस्थामा कोपीहरू सानो कोपी लाग्छ, उत्पादनहरू कम भएर जान्छ। यी मैले बिरुवाको 16वटा खाद्य तत्त्वहरूमध्ये 13वटा खाद्य तत्त्वहरूको सामान्य यहाँहरूलाई जानकारी गराएँ। यो अब कसरी बजारमा उपलब्ध हुन्छ त, यी कुराहरू म पनि राख्छु। अब फस्फोरस डिएपी मलको माध्यमबाट पाइने रहेछ, पोटास मलको माध्यमबाट पाइने रहेछ, नाइट्रोजन युरिया मलको माध्यमबाट पाइन्छ भने त्यस्तै गरी अनि अरू खाद्य तत्त्वहरू चाहिँ हामीले सूक्ष्म खाद्य तत्त्वको रूपमा पोकोहरू नै किन्न पाउँछौँ। एक पोकोको 120 रुपियाँदेखि 150 रुपियाँसम्म पर्छ। हामीलाई लाग्छ एकदम महँगो हुन्छ जस्तो लाग्छ, होइन। र बोरन, क्याल्सियम, यी सबै खाद्य तत्त्वहरू चाहिँ ससाना पोकाहरूमा पनि बिरुवाहरूले पछि मागेको अवस्थामा पातबाट स्प्रे गर्ने अथवा माटोबाट दिने दुइटै अवस्थामा चाहिँ अहिले बजारमा उपलब्ध छ। यदि हामीले बिरुवाले मागेका कुराहरू सही तरिकाले उपभोग गर्न सकेनौँ, बिरुवालाई दिन सकेनौँ भने हाम्रा उत्पादनहरू ह्रास हुन्छ, उत्पादनहरू क्वालिटीको उत्पादन हुँदैन, बजारहरू पाउन गाह्रो हुन्छ। त्यसकारणले मैले यहाँहरूलाई बिरुवाको आवश्यक खाद्य तत्त्वहरूमध्ये सामान्य जानकारी दिएँ। अर्को कार्यक्रममा पुनः भेटिने बाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।